भर्ना सम्बन्धी विभिन्न मिडियाबाजी भइरहेको कुरो त यहाँ आइदिइसकेको छ। अनि निशुल्क शिक्षाको प्रावधान जम्मा चारवटा टपिक्समा राखेको रहेछ। भर्ना फी, शुल्क फी, पाठ्यक्रम, अर्को एउटा छ नि त। जस्तो त्यो बाहेक विद्यालयहरूले चाहिँ केही सोद्धाखेरि केही पाठ्यक्रमहरू थपिएको छ, त्यसको लागि चाहिँ शुल्क लाग्छ भनेको छ, त्यसको लागि अर्को शिक्षक व्यवस्थापन गर्नु पर्यो भनेको छ। तर यो भनिरहँदाखेरि अब यो चाहिँ निशुल्क शिक्षा र योसँग चाहिँ कति तालमेल मिल्यो? जस्तो तपाईँको गोर्खातिरको एउटा स्कुलको अलिकति चर्चा पनि सुनेको थिएँ, त्यहाँ सम्पूर्ण यो सामुदायिक विद्यालयहरू चाहिँ टोटल फ्री भनेको छ। त्यसको यसो हेर्दाखेरि त्यो के देखिन्छ भने नगरपालिकाले इनिसिएसन लिएको देखिन्छ, अहिले चाहिँ विद्यालयहरूले लिएको देखिन्छ। विद्यालयहरूले आफ्नो चाहिँ अब अनुकूलमा विभिन्न फी निर्धारण गरेर लिइरहेको छ, कुनैमा चाहिँ अलिक कम, कुनैमा बढी। तर त्यहाँ चाहिँ सकिने, यहाँ नसक्नुको पछाडि नगरपालिकाको कमजोरी हो कि अथवा नगरपालिकाले बृहत रूपमा अध्ययन गरिदिएर स्कुलको चाहिँ विद्यार्थीको सङ्ख्या, त्यहाँ चाहिँ टिचरहरूको सङ्ख्या त्यो अलिकति अध्ययन गरेर चाहिँ अलिक बजेट थप्नुपर्ने हो कि के बनाउनु भएको छ? यो हामी त अब घोषणा गर्छौँ, घोषणा गरिसकेपछि फेरि यो विवादहरू खडा भइरह्यो भने त्यसले राम्रो नमानेला। यो विषयमा पनि अलिकति क्लियर भएर जाओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
सँगै म जोड्छु, जस्तै यदि अभिभावकहरूले चाहिँ नि त्यो शिक्षाबाट वञ्चित गर्यो भने हरेक कानुन वडादेखि प्रदेश सबै सरकारको चाहिँ कानुन लाग्यो। एउटा वातावरण चाहिँ जस्तै अहिले स्कुलहरूमा म घुम्दाखेरिको कुरा है, स्कुलको एउटा अवस्था हेर्दाखेरि पनि एउटा कलरिङ पनि गर्न नसकेको अवस्था देखिरहेको छु। कलर एउटा पनि जस्तै त्यो जुन आफ्नो विद्यार्थीहरू त्यहाँ भर्ना गर्नु जाने बेलामा चाहिँ त्यो वातावरण यस्तो होस् कि एउटा फुलबारी जस्तो बगैँचा जस्तो होस्, कुनै ठाउँ खानदान खुल्यो, कुनै ठाउँमा कलरै छैन। जस्तै इन्द्रेश्वर स्कुलमा पनि गएँ म दुई तिनचोटि। ए बाबा, जस्तै हामी अनिवार्य शिक्षाहरूको नगर सरोकारवालाको जस्तै प्रदेशसँग सबैसँग समन्वय भइरहेको छ, त्यो ठाउँलाई किन हामीले चाहिँ मन्दिरको रूपमा नलिने? कुनै ठाउँमा कस्तो किसिमको छ, कुनै ठाउँ कस्तो किसिमको मतलब कलर सुद्धा उडेको अवस्था छ र डिजिटल प्रविधि आइसकेको छ, डिजिटल बोर्डहरू देखिएको छैन भनेपछि सबै अब अनिवार्य रूपमा राख्नुपर्ने चाहिँ देखियो। तर त्यहाँको भौतिक जुन वातावरण छ, भूगोल चाहिँ नि, र अर्को कुरा जुन नगर स्तरीय चाहिँ नि ससिना कार्यक्रम हो, जस्तै निःशुल्क कार्यक्रमहरू हो, यो नगरबाट चाहिँ नि वार्षिक रूपमा शिक्षा क्षेत्रलाई कतिको बजेट हामीले छुट्याएको छ, यसलाई पनि फोकस गरेर अझ बढाउनु पर्छ।
मैले चाहिँ केही समय अगाडि एकपटक रेडियोमा सायद अघिल्लो पालि भएको, अहिले हटाइएको पनि हुनसक्छ, व्यवस्थापन समिति बनाउनको लागि सोही विद्यालयमा पढाइरहेको अभिभावक हुनुपर्ने भन्ने एउटा प्रावधान चाहिँ केही समय अगाडि मैले रेडियोमा सुनेको थिएँ। कि यो सत्य हो? सत्य हो भनेदेखि अहिलेसम्म कतिवटामा कार्यान्वयन भएका छन्? मलाई लागेसम्म धेरै जसो 90% भन्दा माथिमा कार्यान्वयन भएको जस्तो मलाई लाग्दैन। कि यो राजनैतिक भागभन्डा हो? यसको बारेमा प्रश्न बनाइदिनु होला।
अहिले जुन अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी जुन हामी सरकारवालाहरू जो यहाँ भेला भएका छौँ, यो हाम्रो मन्थन हाम्रो चिन्ता भन्दा नि मैले यहाँ बुझेको चिन्ता भनेको एउटै कुरा के हो भने यसलाई कसरी सफल पार्ने, यो कानुनी रूपमा गइसकेको छ। संविधान प्रदत्त यो जुन बालबालिकाको अधिकार हो शिक्षा प्राप्त गर्ने कुरो, र यो प्राप्त गर्ने कुरोमा हामी सहजकर्ता मात्रै हौँ र हामीले गर्नै पर्छ। कुन विद्यालयमा को विद्यार्थी बाहिर छ 13 वर्षभन्दा मुनिका, त्यसलाई ल्याउने काम मात्रै हाम्रो होला जस्तो लाग्छ मलाई। अब हामी
शिक्षा भइरहेछ र अहिले हामी आफैमा मनन गर्नु, किन भन्दा न्युजहरू आइरहेछ, यसमा पनि अलिकति ध्यान दिनु होला। सरकारी स्कुलमा के पुगेको छैन होला भन्नु त, सबै चिज छ, डिजिटलाइजेसन सबै चिज, तर पनि एकदमै न्यून। पास आउट हेर्नुहोस् 6 मात्र मान्छे पे गर्न तयार छ बच्चाहरू आमा बाउले होइन, तर निःशुल्क शिक्षामा चाहिँ पढाउन तयार छैन। किन के भयो, किन भयो, त्यो कमजोरी केमा आइरहेको छ, त्यो एकचोटि मनन गर्नु होला। किन भन्दा न टिचरै त्यो क्वालिटीको हो कि व्यवस्था पनि त्यो क्वालिटीको हो। त्यसको लागि चाहिँ मैले बारम्बार सरलाई भनिरहेको छु कि अबको 85 भन्नुभयो नि त तपाईँले, 85सम्म त स्कुलै दुई चारवटा स्कुलै रहन्छ कि रहँदैन अलि हेर्नुहोस्, होइन एकदमै भयावह भइसकेको छ। सामुदायिक विद्यालयहरू हेर्नुहोस् त, अहिले हामी पढ्ने बेला एउटा क्लासमा 150 जना 200 जना हुन्थ्यो, अहिले टोटल क्लासमा टोटल स्कुलमा 150 जना छैन।
देखिन्छ भन्दाखेरि लगानी कसले गर्ने त भन्दा राज्यले गरेको अधिकांश लगानीहरू चाहिँ शिक्षकको तलबहरूमा जाने, भौतिक निर्माणमा जाने कुराहरू देखिन्छ। तर बालबालिकाको कक्षा कोठासम्म पुग्ने शैक्षिक सामग्रीका कुराहरू होला, तपाईँको समय अनुकूलको बसाइ व्यवस्थापनका पाठ्यक्रमले खोजेको अन्तर्क्रियात्मक शिक्षणका लागि आवश्यक पर्ने चाहिँ तपाईँको सामग्रीदेखि बसाइ व्यवस्थापन, फर्निसिङका रिफर्निसिङका कुराहरू होला, त्यो चाहिँ कसले लगानी गर्ने भन्ने कुरा चाहिँ अहिले हाम्रो माझमा चाहिँ जटिल विषयको रूपमा रहेको देखिन्छ, होइन?
कार्यक्रममा चाहिँ हामीले चाहिँ अहिलेसम्म सबैभन्दा बढी चर्चा चाहिँ केमा गऱ्यौँ भन्दा सामुदायिक विद्यालयहरूमा विशेष गरी चर्चा गऱ्यौँ। यसको यो योगदान त संस्थागत विद्यालयको पनि होला र हाम्रो सरकारले चाहिँ संस्थागत विद्यालयले पनि केही विद्यार्थीलाई चाहिँ होइन, जो विद्यार्थीलाई तपाईँले जति गरे पनि सामुदायिक विद्यालय ल्याउन सक्नुहुँदो रहेछ कि कति विद्यार्थी चाहिँ कस्ता हुँदा छन् भन्दा जति गरे नहुने बोर्डिङ भएदेखि जाने अथवा संस्थागत भएर जाने भन्ने हुँदो रहेछ। ती विद्यार्थी यदि आउँदै आउँदैनन् भनेदेखि यदि अनिवार्य र निःशुल्कै गर्ने हो भने सरकारले संस्थागत विद्यालयलाई पनि केही प्रतिशत तिमीहरूले निःशुल्क पढाउनु भनेर त्यस्तो आधिकारिक केही दिया हुन्छ कि हुँदैन, यो चाहिँ मैले धेरै पहिलेदेखि जानकारी लिन खोजेको विषय।
निःशुल्कको अनिवार्यमा सबैको सहमति एकमतै छ। र सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने राज्यको यो एउटा अभियान हो। यो अभियान पुरा गर्ने दायित्व चाहिँ तपाईँ हामी सबैको जिम्मेवारी हो। संविधानले मौलिक हक बनाएको छ शिक्षा पाउने, र यसको मूल उद्देश्य भनेको शिक्षाबाट कुनै पनि बालबालिका चाहिँ वञ्चित नहुन् भन्ने मूल मन्त्र हो। भनेको शिक्षा पाउनबाट कोही पनि वञ्चित नहोस् भन्ने हो पहिलो उद्देश्य। र त्यस पछाडि चाहिँ निःशुल्क गर्ने, निःशुल्क मध्ये पनि सरकारले यति चाहिँ निःशुल्क भनेर कानुनमा व्यवस्था गर्यो भनेको चारवटा शीर्षक, एउटा भर्ना शुल्क, अर्को पढाइ शुल्क, त्यस पछाडि पाठ्यपुस्तक र अनि परीक्षा शुल्क, त्यो गर्यो। अब परीक्षा शुल्कमा अहिले हामी यो वर्षदेखि हामी केही सोच्ने तयारीमा छौँ। घोषणा गरिसकेपछि परीक्षा शुल्कमा अलिकति समस्या के हो भनेदेखि सङ्घीय सरकारले नै लागू गर्न नसकिरहेको स्थिति छ। किनभने उसको यो एसएलसीको लागि, कक्षा 12को लागि फर्म भर्दा, रजिस्ट्रेसन गर्दा परीक्षा शुल्क बापत चाहिँ रासो लिइरहेको सन्दर्भमा हामीलाई पनि अलिकति त्यो गाह्रो स्थिति छ।
फर्मको पैसा लिन्छ नि त, रजिस्ट्रेसन।
अब त्यो चाहिँ सङ्घीय सरकारको कुरो चाहिँ सङ्घीय सरकारले सुधार नगरुन्जेल, उसले नगरुन्जेल हामीले गर्न सकिहाल्ने स्थिति छैन। र यो तिनवटा जुन शीर्षकहरू छ र राज्यले भनेको चाहिँ के हो भने हामीले यसमा पनि बुझ्नुपर्छ। न्यूनतम शिक्षा चाहिँ राज्यको दायित्व भनेको हो कि न्यूनतम शिक्षा कि न्यूनतम शिक्षा, म अधिकतम त्योभन्दा राम्रो शिक्षा लिन्छु भने चाहिँ नागरिक स्वतन्त्र छ। जबरजस्ती चाहिँ कसैलाई, जस्तो यी चारवटा शीर्षकमा हाम्रा अब हामी बोर्डिङमा कहीँ केन्द्रित छैनौँ नि, बोर्डिङको शिक्षा भनेको उसको ऐच्छिक शिक्षा हो कि त्यहाँ चाहिँ राज्यको दायित्व भन्दा पनि नागरिकले म यो चाहिँ यो खालको चाहिँ शिक्षा लिन्छु भन्ने अप्सन राज्यले छोडिदिएको छ, कानुनी व्यवस्था गरेको छ।
अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रमलाई हामीले अहिले अभ्यासको रूपमा नगरपालिकामा हामी यो कार्यक्रम आयोजना गर्दैछौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेकै हाम्रो नगरभित्र विभिन्न जुन बालबालिकाहरू शिक्षाबाट वञ्चित रहेका र विद्यालयबाट जान वञ्चित भइरहेका, भर्ना अभियानबाट छुटेका ती विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई शिक्षाको एउटा मूल धारमा ल्याउनको निमित्त यसले एउटा मद्दत पुगेको छ।
कार्यक्रमहरू तय भइसकेका छन् र सोही अनुसार आज काभ्रे जिल्लाका 3वटा पालिकाहरू यो अभियानमा जुट्नु भएको छ। त्यसर्थले हामीले गर्व पनि गर्नुपर्छ कि काभ्रे जिल्लामा रहेका पालिकाहरूमध्ये पनौती नगरपालिकाले आफ्नो जुन श्रेष्ठता कायम गर्ने अभियानलाई सुरुवात गरिरहेको छ। र मैले अघि नै यहाँहरूलाई जानकारी गराएँ कि हामीले विभिन्न चरणहरू पार गऱ्यौँ। यो खालको सरकारवालाहरूको भेला हामीले पटक पटक विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग बस्यौँ, वडा शिक्षा समितिहरूसँग बस्यौँ, त्यस्तै गरी वडा शिक्षा समितिका सचिवहरू जो विद्यालयका प्रधानाध्यापकहरू हुनुहुन्छ उहाँहरूसँग बस्यौँ र त्यस्तै गरी हाम्रा अभियानलाई विभिन्न चरणहरूमा पुग्ने क्रममा मैले यहाँहरूलाई जानकारी गराएँ कि हाम्रा थुप्रै वडाहरू, 12वटा वडाहरूमध्ये धेरै वडाहरूमा विद्यालय उमेर समूहका सबै बालबालिकाहरू विद्यालय भर्ना भइसकेको तथ्याङ्कहरू हामीलाई प्राप्त भइसकेको छ।